रिफर्म कलको तर्फबाट सम्पूर्ण सिक्किमे जनसमुदायमा हार्दिक अभिवादन जनाउँदै, आज हाम्रो आफ्नो विचारहरू, आफ्नो अडानहरू, रिफर्म कलको भावी कार्यक्रमहरू सिक्किमे समाजको अगाडि, सिक्किमे जन समूहको अगाडि हामी राख्न गइरहेका छौँ। र सर्वप्रथम हिजो मात्र पञ्चायत चुनावको परिणामहरू आएको छ र त्यस परिणाममा जति पनि पञ्चायतहरूले विजय हासिल गर्नुभएको छ, उहाँहरू सबैलाई रिफर्म कलको टिमको तर्फबाट बहुत बहुत बधाई छ, उहाँहरूलाई शुभकामना छ। अनि उहाँहरूको अबको 5 सालको कार्यकालले सिक्किमे पञ्चायती राज व्यवस्थालाई अझै मजबुत बनाउनेछ र उहाँहरूको कार्यले सिक्किममा स्थानीय सरकारलाई अझै मजबुत बनाएर सिक्किमे जनताको उहाँहरूले असल तरिकाले सेवा गर्नुहुनेछ भन्ने हामी आशा व्यक्त गर्न चाहन्छौँ। साथै जतिले पनि चुनाव हार्नुभएको छ, उहाँले विजय हासिल गर्नु भएन, उहाँहरूलाई पनि हाम्रो तर्फबाट बहुत शुभकामना छ। पञ्चायत भनेको स्थानीय लोकल लेभलको एउटा सरकार हो, स्थानीय सरकार हो र उहाँहरू हारे तापनि उहाँहरूले जनमत प्राप्त गर्नुभएको छ। अनि उहाँहरूले हामी आउँदो 5 वर्षमा उहाँहरूले आफ्नो विपक्षको स्थानीय सरकारमा, लोकल सेल्फ गभर्मेन्टमा उहाँहरूले आफ्नो विपक्षको भूमिका निर्वाह गर्नुहुनेछ। अनि विपक्षको निर्वाह, आफ्नो जिम्मेवारी निर्वाह गरेर उहाँहरूले जनताको सेवा गर्नुहुनेछ भन्ने हामी आशा व्यक्त गर्न चाहन्छौँ अनि उहाँहरूलाई पनि शुभकामना दिन चाहन्छौँ। अनि यस वर्षको पञ्चायत चुनाव अति नै सिक्किममा चर्चाको विषय रह्यो र यस सालको पञ्चायत चुनावमा धेरै वाद विवादहरू अगाडि खडा भएको छ, आएको छ। अनि सम्पूर्ण सिक्किमे जनतालाई याद भएको कुरा हो कि यस वर्षको चुनाव पहिलोचोटि सिक्किम पञ्चायत एक्ट 1993 सिक्किममा लागू भए पश्चात यो चाहिँ पार्टीलेस चुनाव भएको थियो। अनि सबैको यस चुनावप्रति नजर थियो, कस्तो हुन्छ पार्टीलेस चुनाव भनेर, ग्रामीण भेगमा कस्तो हुन्छ भन्ने कुरो, जबकि हामीले सहरी इलाकामा, अर्बन एरियाजको चुनाव हामीले देखिसकेको थियौँ। र त्यो पहिलाको चुनाव हेर्दाखेरि कहीँ न कहीँ पार्टीलेस त यो त खालि पेपरमा मात्रै छ, तर फिल्डमा पार्टीलेस हुँदैन भन्ने हामीले शङ्का हामीमाथि थियो। अनि जब पार्टीको हस्तक्षेप प्रत्यक्ष रूपमा नभए अप्रत्यक्ष रूपमा हुन्छ भन्ने हामीले सोचेको थियौँ, तर यसपालिको पञ्चायत चुनावमा प्रत्यक्ष रूपमा पार्टीले, रुलिङ पार्टीले हस्तक्षेप गरेको छ। र जतिजना पनि हार्नुभएको छ, उहाँहरू आफू हारेको होइन, तर उहाँहरूलाई जबरजस्ती हराइएको छ। रुलिङ पार्टीको तर्फबाट या सम्पूर्ण शक्ति प्रयोग गरेर, पैसाहरू प्रयोग गरेर हराइएको छ। यस कारणले गर्दाखेरि जनताको मनबाट तपाईँ जति पनि हार्नुभएको छ, जनताको मनबाट हार्नुभएको छैन। जनताको मन तपाईँले जित्नुभएको छ, तर व्यवस्था जनतालाई बेबस बनाएर पनि कतिवटा ठाउँमा यसरी तपाईँलाई हराइएको छ भने कतिवटा ठाउँमा जनताले यसपालिको चुनावमा अनि रुलिङ पार्टीले दिएको क्यान्डिडेटलाई उहाँहरूले परास्त गरेको छ। अनि हामीले तपाईँहरू मार्फत, विशेष गरेर सोसियल मिडिया मार्फत या डिफ्रेन्ट च्यानल्स मार्फत हामीले देख्यौँ कि यसपालिको पञ्चायत चुनावमा रुलिङ पार्टीको नेताहरूलाई, कार्यकर्ताहरूलाई जनताले गाउँबाट लखेटेको छ। अनि यो अब 15 महिना पश्चात सिक्किममा विधानसभा चुनाव हुनेछ, 15-16 महिना बादमा विधानसभा चुनाव हुनेछ। यस कारणले गर्दाखेरि यसपालिको पञ्चायत चुनावले स्पष्ट बताइएको छ कि सिक्किमे जनताले मुड बनाइसकेको छ कि वर्तमान सरकारलाई फेरि अर्को अवसर नदिने मुड बनाइसकेको छ। तर विकल्प को हो त, कसलाई सरकारमा ल्याउनु पर्ने भन्ने अझै पनि जनता अन्योलमा छ। त्यस कारणले गर्दाखेरि हामी पनि एउटा विकल्पको रूपमा तयार हुँदैछौँ भन्ने कुरा आज म जानकारी गराउन चाहन्छु। र यसपालिको पञ्चायत चुनावमा साह्रै ज्यादा सरकारबाट हस्तक्षेप भएको छ। यहाँनिर देखियो कि भिडियोजहरू पनि आयो, पैसा दिँदै गरेको, पैसा बाँडिरहेको सबै भिडियोजहरू आएको छ। तर पनि इलेक्सन कमिसन चुपचाप बस्नु पर्यो। र यसपालिको पञ्चायत चुनावमा जुन तरिकाले पैसाको खोला बगाइएको छ, जुन तरिकाले सरकारले आफ्नो पावरहरूलाई मिसयुज गरेको छ, यो चाहिँ सिक्किमको लागि अवश्य पनि राम्रो सङ्केत होइन। भविष्यमा यस्तो खालको चुनावले सिक्किमलाई राम्रो अवश्य गर्दैन। लोकल सेल्फ गभर्मेन्ट हो, स्थानीय सरकार बनाउनु पर्ने, जनताले गाउँको सरकार बनाउनु पर्ने। यहाँनिर पनि करोडौँ रुपियाँ चाहिँ रुलिङ पार्टीले खर्च गरेको छ। मिङतोग्याङमा बोलाएर चिफ मिनिस्टर साहबले उहाँलाई मन परेको मान्छेलाई सबलाई पैसा दिएर पठाएको छ। अनि यस चुनावले यो पनि स्पष्ट भएको छ कि एसकेएम पार्टी पनि दुईवटा पार्टी रहेछ, एउटा चिफ मिनिस्टरको एसकेएम, अर्को जेनरल पब्लिकको एसकेएम। र चिफ मिनिस्टरको एसकेएममा समर्थन दिनेहरूले, उहाँले छानेको मान्छेले सबले पैसा पायो।
अनि उहाँले अर्को जेनरल एसकेएम जो चाहिँ इन्डिपेन्डेन्ट उठ्नु पाउनुपर्छ भनेर उहाँले उठ्दाखेरि चाहिँ उहाँहरू जम्मै हार्नु परेको छ, यस्तो अवस्था भएको छ। यस कारणले गर्दाखेरि यसरी ठुलो पैसाको खेला भयो योपालि चुनावमा र यसरी पञ्चायत चुनावमा यसरी पैसाको खेला हुन्छ भने यत्रो करोडौँ रुपियाँ पैसा कहाँबाट आएर यसरी सरकारले बाँड्दैछ? जबकि आज हाम्रो इकोनोमी ठिक छैन, सिक्किमको अर्थतन्त्र ठिक छैन, हाम्रो इकोनोमी अवस्था, इकोनोमी ठिक छैन, हामी लोनको भरमा चल्ने राज्य भएको छौँ भने यस्तो राज्यमा पनि आज रुलिङ पार्टीले नै, उहाँहरू सत्तामा भएकोले नै यसरी पावरको मिसयुज गर्छ र यसरी अनएकाउन्टेड मनीहरू, कहाँबाट आएको पैसा के यसको हिसाब किताब छैन, त्यो चाहिँ चुनावमा हालिन्छ भने चाहिँ यसले चाहिँ सिक्किमलाई अवश्य पनि डुबाउँछ। यस कारणले गर्दाखेरि म आह्वान गर्न चाहन्छु सम्पूर्ण सिक्किमको बुद्धिजीवी वर्गहरूलाई, सबै जति पनि कुरा बुझ्नुहुन्छ, यो चाहिँ सिक्किमको लागि राम्रो होइन। जब मुख्यमन्त्री साहबले आफैले भाषण गर्नुभयो कि पञ्चायत चुनाव सबैभन्दा कम्ती खर्चमा होस् भनेर उहाँले एकपट्टि घोषणा गर्नुहुन्छ, अर्कोपट्टि आफैले पैसा बाँड्नुहुन्छ। अनि पैसा हिजो अस्तिसम्म चाहिँ हराउनुको लागि पैसा पठायो, अनि जो जो हारेको छ उहाँलाई फेरि अब मिङतोयाङमा बोलाइँदैछ, उहाँलाई फेरि पैसा दिएर उहाँहरूको आफ्नो पार्टीमा राख्नेको लागि यो फेरि अर्को चाल चलिँदैछ र यसले चाहिँ सिक्किमलाई राम्रो हुँदैन। यस कारणले गर्दाखेरि हाम्रो यसपालिको चुनाव फेयर हुन सकेन, फेयर भएको छैन। अनि यस कारणले जति पनि हार्नेहरू तपाईँहरू निराश नहुनुहोस्। तपाईँलाई मैले अघि भने जनताले हराएको होइन, तपाईँहरू अब विपक्षको भूमिका तपाईँले निभाउनुहोस्, हामी पनि तपाईँलाई साथ दिनेछौँ। र हामी एउटा पोलिटिकल पार्टी बनाउँदैछौँ, हामी स्टेट लेभलमा एउटा विपक्षको भूमिका निभाउँछौँ भने तपाईँहरू जो पनि पञ्चायत चुनाव लड्नु भएको छ, हार्नु भएको छ, तपाईँले अब तपाईँहरूको स्थानीय सरकारमा, पञ्चायत लेभलमा, ग्राम पञ्चायत, जिल्ला पञ्चायतमा तपाईँले विपक्षको भूमिका निभाउनुपर्छ। त्यहाँनिर आएको पैसा, त्यहाँनिर गएको पैसा, एक एक पैसाको हिसाब किताब चाहिँ हुनुपर्छ। त्यो जनताको सिक्किमको विकासमा प्रयोगमा आउनुपर्छ। त्यसको निगरानी गर्ने अब तपाईँहरूको जिम्मा हो। भोट हार्यो सक्यो होइन, भोट हार्यो अब हारिहाल्यो, अब हामी केही गर्नु सक्दैनौँ, हामी त रुलिङ पार्टीमा जानुपर्छ भन्ने तपाईँ मानसिकता नबनाउनुहोस्। तपाईँहरू त्यहाँ चुनाव लड्नु भएको छ, अब तपाईँ त्यहाँको त्यो सरकारको अपोजिसन हो। अनि त्यो सरकारमा अपोजिसनको भूमिका कसरी निभाउनुपर्छ, अपोजिसनको रोल के हुन्छ भन्ने कुराहरू तपाईँलाई केही जानकारी छैन भने, तपाईँलाई त्यसको ज्ञानको आवश्यकता पऱ्यो भने हामी तपाईँलाई साथ दिनेछौँ, हामी तपाईँलाई मद्दत गर्नेछौँ र त्यसमा तपाईँहरू अगाडि आउनुहोस् र तपाईँ निराश नहोस् भन्ने तपाईँलाई आह्वान गर्न चाहन्छु। अनि अर्को कुरा, अब यो पञ्चायत चुनावले एउटा सन्देश दिएको छ अघि सिक्किम कतातिर जानुपर्ने, अब सिक्किमको भावी राजनीति कस्तो हुनुपर्ने भन्ने मान्छेमा चासोको विषय बनेको छ। किनभने यो पञ्चायत चुनाव अघि ठुलो रूपमा परिवर्तन ल्याउने उहाँहरूले कुरा गरे तापनि केही पनि त्यस्तो परिवर्तन छैन। पहिला जस्तो थियो त्यस्तै नै छ, पहिला जस्तो व्यवस्था थियो त्यही नै छ। धेरै सिक्किममा होहल्ला चल्यो, चर्चा चल्यो कि यो पार्टीलेस चुनाव गर्दाखेरि धेरै यहाँनिर कन्टेस्ट गर्नु मौका पायो, धेरैले कन्टेस्ट गर्ने मौका पायो, यो चाहिँ राम्रो भयो सिक्किमको डेमोक्रेसीको लागि भन्ने कुराहरू भयो। म तपाईँहरूलाई आँकडा आज बताउन चाहन्छु, 2017 र 2022 को कम्प्यारिजन र 2017मा ग्राम पञ्चायतमा सिक्किमभरि, सिक्किममा चाहिँ कन्टेस्ट कति पर्सेन्टले गरेको थियो भन्दाखेरि चाहिँ 51.9% क्यान्डिडेटहरूले कन्टेस्ट गरेको थियो अनि 48 पोइन्ट समथिङले मात्रै अनकन्टेस्ट भएको थियो। अनि त्यति बेला पनि पार्टीगतमा चुनाव गराउँदाखेरि पनि 51% भन्दा ज्यादा के वार्डहरूमा चाहिँ चुनाव भएको थियो। त्यहाँनिर चाहिँ पार्टीको, रुलिङ पार्टीको क्यान्डिडेटको खिलाफमा त्यति बेला सिक्किमे जनता अनि पञ्चायत हुन चाहनेहरूले चाहिँ त्यहाँनिर कन्टेस्ट गरेको थियो। र यस वर्ष चाहिँ पञ्चायत चुनावमा ग्राम पञ्चायतमा चाहिँ कति पर्सेन्ट कन्टेस्ट गर्यो भन्दाखेरि चाहिँ खालि 53.76%ले मात्रै कन्टेस्ट गरेको छ। त्यसको मतलब चाहिँ खालि यहाँनिर करिबन 2% वार्डहरूमा मात्रै ज्यादा कन्टेस्ट भएको छ 2017 र अहिलेको भन्दाखेरि। त्यसको मतलब सिक्किमे जनतामा हगि त्यो आँट साहस छ कि रुलिङ पार्टी भन्दामा सबै झुकी जाने होइन, रुलिङ पार्टीले पठाएको क्यान्डिडेट भन्दामा झुक्नु हुँदैन भन्ने चाहिँ सिक्किमे जनतामा साहस छ। यस कारणले गर्दाखेरि केही पनि फरक छैन, खालि 2%को वृद्धि भएको छ अनि 5 सालभित्रमा यो वृद्धि भएको छ भने जिल्ला पञ्चायतमा 2017मा कन्टेस्ट भएको टेरिटोरियल कन्स्टिट्युएन्सीहरू हो, 74.79%मा कन्टेस्ट भएको थियो 2017मा भने यस वर्ष 83.78%मा कन्टेस्ट भएको छ। त्यसको मतलब यहाँनिर पनि 8-9%को मात्रै वृद्धि छ जिल्ला पञ्चायतमा पनि। यसबाट हामी के बुझ्छौँ भन्दाखेरि चाहिँ यो चाहिँ पार्टीलेस गराएर ज्यादा उठ्यो भन्ने कुरा होइन, तर पार्टीलेस गराएर चाहिँ धेरैको सपना यहाँ मारेको छ। योपालि हामीले देख्यौँ पिएचडीहरू उठेको छ, धेरै क्वालिफाइडहरू उठ्यो, लयरहरू कन्टेस्ट गर्यो, अनि तर उहाँहरू यङहरू धेरै उठ्यो, तर यङहरूलाई हराउने चेष्टा गरियो। अघि उहाँहरूलाई पनि सरकारले आफ्नो पावरलाई मिसयुज गरेर हराउने चेष्टा गरेको छ। त्यस कारणले गर्दाखेरि यो पञ्चायत चुनाव पहिला जस्तो थियो, पहिलाको जस्तो व्यवस्था थियो, त्यही व्यवस्था अन्तर्गत गरिएको छ। जसरी पहिला दबाब हुन्थ्यो त्यस्तै दबाबहरू गरिएको छ। योपालि पनि वान फ्यामिली वान जबमा काम गर्नेहरूलाई जबबाट टर्मिनेट गर्ने, भिक्टिमाइज गर्नेदेखि लिएर धम्की, अनेकौँ धम्की दिएको छ। वान फ्यामिली वान जबमा काम गर्ने उहाँहरूले सपोर्ट गरेको क्यान्डिडेट सिएम एसकेएमलाई चाहिँ सघाउनु पाउने, उहाँहरू खुला रूपमा हिँड्नु पाउने, अन्य पार्टीको भनेर दाग लाउने कामहरू गरेको छ। तर त्यस्तै विकराल अवस्थामा पनि रिफर्म कलको विचारधारालाई समर्थन गर्ने, साथ दिनेहरू चाहिँ आज 200 जना भन्दाखेरि ज्यादा ग्राम र जिल्लामा विजय बनेको छ। उहाँहरू सबलाई म बधाई दिन चाहन्छु है। उहाँहरू आउनु भएको छ, विचारले जितेको छ, अनि त्यो विचारले भविष्यमा सिक्किममै जित्नेछ भन्ने हामी आशा गर्छौँ। र यो पञ्चायत चुनावको यस्तो कुराहरू भएको छ। र अब हामी सारा सिक्किमेको कौतूहलता छ, क्युरियोसिटी छ कि अब पार्टी आउने कहिले आउने है, कहिले पोलिटिकल पार्टी आउँछ, कस्तो फर्ममा आउँछ, के रूपमा आउँछ भन्ने जिज्ञासाहरू छ। यसमा म केही कुराहरू राख्न चाहन्छु। र अब हामी चाँडै नै पार्टीको रूपमा आउनेछौँ। अहिलेसम्म हामीले रिफर्म कल हगि हाम्रो आह्वान हो, कल भनेको सिक्किममा सुधार हुनुपर्छ, रिफर्म हुनुपर्छ भन्ने हामी कलमा आउँदैछौँ। किन आज नयाँ पार्टीको आवश्यकता पर्यो, किन हामी नयाँ पार्टी लिएर आउँदैछौँ भन्ने कुराहरू आजको यस अवसरमा हगि मिडिया मार्फत म एक दुईवटा कुरा बताउन चाहन्छु। र अहिले सरकार चलेको लगभग 4 साल पुरा हुनु आँटेको छ। अब वर्तमान सरकारको हातमा खालि 15 महिनाको समय छ। 15 महिनाको समयमा उहाँले बोलेको वचनहरू पुरा गर्नुपर्नेछ। र यत्रो लगभग 4 वर्ष उहाँहरूको पुरा हुनु आँट्यो। यो 4 वर्षको अन्तरालमा उहाँहरूले एउटा पनि पोलिटिकल डिमान्डलाई पुरा गर्न सकेको छैन। सबभन्दा दुःखको कुरा, हालैमा मात्रै सिक्किममा भारत सरकारको गृहमन्त्री आउँदाखेरि सिक्किम सरकारले एउटा पोलिटिकल डिमान्ड राख्नु सकेन। उहाँहरूले भारत सरकारसँग चाहिँ आँट गरेर आफ्नो कुरा राख्नु सकिरहेको छैन। त्यस्तो अवस्था, त्यति कमजोर सरकार आज सिक्किममा बन्यो। तर उहाँहरू अस्ति प्रेसिडेन्ट आउनुभयो, प्रेसिडेन्ट महोदय आउँदाखेरि उहाँले फेरि पोलिटिकल डिमान्ड राख्यो। अनि सबलाई याद छ कि डिमान्ड चाहिँ प्रेसिडेन्टले राख्दा फुलफिल हुन्छ कि भारत सरकार यता गृहमन्त्रीलाई राख्दाखेरि पुरा हुन्छ। तर गृहमन्त्री अगाडि उहाँहरू चुइँ बोल्नु सकेन। अनि यतापट्टि प्रेसिडेन्टलाई डिमान्ड राख्यो भने उहाँहरूले धेरै कुराहरू यहाँनिर गरेको छ है। उहाँहरूले कुनै पनि पोलिटिकल एलटीको सिटको मुद्दा होस्, ट्राइबलको मुद्दाहरू होस्, यहाँनिर उहाँहरूले नेपालीको सिटलाई रेस्टोर गर्छु भन्ने मुद्दाहरू उहाँको थियो, त्यो कुनै पनि मुद्दामा उहाँहरू आज बोलेको छैन। त्यस कारणले गर्दाखेरि यत्रो समय नबोल्दाखेरि अब 15 महिनामा उहाँहरूले यो कुरा रिजल्भ गर्छ भन्ने कुनै आशा छैन। यो पोलिटिकल डिमान्डमा उहाँहरू चुप बस्नु भएको छ। अनि हामीले देख्यौँ भर्खरै मात्र गुवाहाटीमा भारत सरकारको ट्रान्सपोर्ट मिनिस्टरले त्यहाँनिर आएर चाहिँ मिटिङ गर्नुभयो नितिन गडकरी साहबले। अनि त्यहाँनिर हाम्रो स्टेटलाई पनि धेरै पैसाहरू उहाँले रोडको लागि छुट्याउनु भयो। म त्यो सिक्किमको त्यस्ता युवाहरूलाई सलाम गर्न चाहन्छु जसले चाहिँ 10,000 भन्दा ज्यादा पोस्ट कार्ड लेखेर केन्द्र सरकारमा पठाएर हाम्रो नेसनल हाइवेको अवस्था ठिक छैन, हामीलाई ठिक गरिदिनुपर्छ, हामी पनि राम्रो रोडमा हिँड्नुपर्छ भनेर आज सिक्किमको 10,000 भन्दा ज्यादा युवाहरूले पोस्ट कार्डको मार्फत भारत सरकारलाई आह्वान गरेको कारणले गर्दा आज गुवाहाटीमा सभा बस्यो। अनि सिक्किमको नेसनल हाइवेजहरू, सिक्किमको रोडलाई ठिक गर्नुपर्छ भनेर सिक्किम सरकारको प्रतिनिधि टोलीसँग उहाँहरूले सभा गरेर सिक्किमलाई पास गर्यो। तर अहिलेसम्म त सिक्किम सरकारले हाम्रो रोड पनि ठिक छैन, नेसनल हाइवे ठिक छैन भने भन्नु सकिरहेको थिएन। केन्द्र सरकारको मन्त्री आएर यस्तो खराब रोडमा तिमीहरू कसरी हिँड्छ, टुरिज्म कसरी फ्लरिस गर्छ, रोड राम्रो हुनुपर्छ भनेर उहाँले बोले पश्चात चाहिँ आज रम्फूदेखि उता सिलगढीसम्मको नेसनल हाइवे हेर्नुहोस्, उहाँले जब गडकरी साहबलाई चिठी लेख्यो एक महिनामा त्यो रोडको परिवर्तन, रोड बदल्यो। तर आज सिक्किमपट्टिको हेर्नुहोस् हालत के छ। त्यस कारणले गर्दाखेरि आज हाम्रो डिमान्डहरू आज वर्तमान सरकारले चाहिँ केन्द्र सरकारसँग चाहिँ आँखामा आँखा मिलाएर माग्नु सकिरहेको छैन, आफ्नो हक माग्नु सकिरहेको छैन। यस कारणले गर्दा सिक्किममा आज विकल्पको जरुरत छ। यस कारणले गर्दा हामी आउँदैछौँ। अर्को कुरो सिक्किमको इकोनोमी, सिक्किम हामी आज बाँकीको भरमा चल्ने राज्य भएको छौँ। डेट ट्र्याप हामी स्टेट हो। आज जिएसडिपीको तुलनामा हेऱ्यो भने पन्जाबदेखि सेकेन्ड हाइएस्ट हामी लोन लिने राज्य बनेको छौँ। हामी लोनको भरमा चल्दैछौँ। लोन भनेको, बरोइङ्स भनेको के हो? यो त भोलि चलाउने पैसा आज चलाएको।
हामीले भोलि आउने हाम्रो जेनेरेसनले, आउने जेनेरेसनले चलाउने पैसा हामी आज चलाइदिँदैछौँ। किन चलाउँदैछ? हामी चाहिँ बाहिरको केही मान्छेसँग मिलेर यहाँनिर चाहिँ करप्सन गर्नु, आफू मात्रै मौज मस्ती गर्नको लागि चाहिँ भविष्यमा आउने जेनेरेसनहरूले चलाउने पैसा आज हामीले चलाउँदैछौँ। त्यसरी राज्य चलिरहेको छ। आज हाम्रो सरकारको बजेट हेर्नुहोस्। बजेट हेऱ्यो भने हामी चाल पाउँछ सिक्किमको अवस्था कस्तो छ। आज वर्तमान सरकारले कति खर्च गरिसक्यो, म आँकडा बताउन चाहन्छु। अघि 2019-20मा वर्तमान सरकारले 8,665 करोडभन्दा ज्यादा पैसा उहाँले खर्च गरेको छ सिक्किममा। 2020-21मा उहाँहरूले 9,852 करोडभन्दा ज्यादा, करिबन 10,000 करोडको छेउछाउ उहाँले खर्च गरेको छ, 9,100 करोड खर्च गरेको छ। 2021-22मा उहाँहरूले 9,852 करोडभन्दा ज्यादा पैसा उहाँले खर्च गरेको छ। अनि 2022-23मा उहाँले 10,160, अघि अझै पनि योपालि हिजो अस्ति सप्लिमेन्ट्री बजेट अझै ज्यादा पास गरेको छ। त्यसो गर्दाखेरि उहाँले करिबन अहिलेसम्म 40,000 करोडभन्दाखेरि ज्यादा खर्च गरिसकेको छ। 40,000 करोड सिक्किममा खर्च गर्दाखेरि यसको रिजल्ट कहाँ छ? आज हामीले कहाँ देख्न पाउँछौँ? गाउँ बस्ती कहाँनिर परिवर्तन आयो? 40,000 करोड खर्च गर्दाखेरि सिक्किममा 3,000 घरहरू बनाइयो, 3,000को घरहरू बनाएको छ 40,000 खर्च गर्दाखेरि। अब सरकारको हातमा खालि अब एउटा बजेट मात्रै खर्च गर्ने उहाँहरूकोमा अब पावर छ। करिबन उहाँहरूले आउँदो वर्षमा 11,000 करोड खर्च गर्ने उहाँहरूकोमा चाहिँ अब अधिकार छ। अनि अहिले सरकारले भन्दैछ 10,000 घर बनाउने भनेर। जब 40,000 करोड खर्च गर्दाखेरि खालि 3,000 घर बनाउने सरकारले अब 11,000 करोड मात्रै उहाँले खर्च गर्नु पाउने उहाँहरूको पैसा छ, 10,000 करोड खर्च कसरी गर्छ? अघि आजको सरकारले इकोनोमी, मैले अघि भने हामी लोनको भरमा चल्दैछौँ, तर आज सिक्किममा 100 जनाको पोस्टको लागि 35,000 युवाहरूले एप्लाई गर्दैछ, जब माग्दैछ भने सिक्किममा बेरोजगारी कति ठुलो समस्या भएर गएको छ, यसबाट प्रमाण हुँदैछ। आज सिक्किममा पिएचडी गरेकोहरूलाई चाहिँ सरकारले बोलाएर चाहिँ उहाँले 18,000को जब दिँदैछ। सिक्किमको हालत त्यहाँ पुगेको छ। पिएचडी भनेको के हो? रिसर्चर भनेको के हो? रिसर्च गरेको उहाँहरूको योगदान के हुनुपर्छ राज्यमा, सरकारलाई पत्ता छैन। अनि आज रिसर्चरहरूलाई भनिदिँदैछ कि तपाईँ पार्टीमा जोइन गर्नुहोस् न, नोकरी पाउँछ भनेर भनिँदैछ। आज सिक्किमको हालत यहाँ पुगेको छ। यो अवस्थाबाट सिक्किमलाई निकाल्नुको लागि सिक्किमलाई इकोनोमिक बेल आउट गर्नु छ। यसको लागि अझ नयाँ विकल्प चाहिएको छ। किन भन्दाखेरि चाहिँ उहाँहरूले नै, वर्तमान सरकारले, मैले पनि पहिला मिडिया मार्फत भनेको छु कि उहाँले व्हाइट पेपर निकालेको छ। व्हाइट पेपरमा उहाँले भन्नुभएको छ कि प्रिभियस सरकारले, पूर्व सरकारले चाहिँ 54,500 करोड चाहिँ लायबिलिटी छोडेको छ भनेर भन्नुभएको छ। उहाँहरूले काम स्याङ्सन गरेको, पूर्व सरकारले काम गर्नु लगाएको, तर सरकारमा पैसा छैन, उहाँहरूको कन्ट्र्याक्टरको पेमेन्ट गर्नु भने पैसा छैन। आज सिक्किममा हाहाकार छ। तपाईँ विशेष गरी पत्रकार महोदयलाई याद छ कि आज बजारमा, मार्केटमा पैसा छैन, पैसा फ्लो भएको छैन, अनि व्यापारीहरू सब निराश छ। सिक्किममा व्यापार धन्दा चलेको छैन, आज होटलहरू चलेको छैन। आज उहाँहरूले भन्दैछ कि हामी व्यापार गर्ने गरी खाने मान्छे के गर्नुपर्ने, सिक्किममा व्यापार हुनु छोड्यो भन्दैछ, पैसा सर्कुलेसनमा छैन। किन छैन भन्दाखेरि चाहिँ पूर्व सरकारमै उहाँहरूले नै व्हाइट पेपरमा भन्नुभएको छ 54,500 करोड चाहिँ लायबिलिटी छ, सरकारमा पैसा छैन भनेको छ। 54, त्यसमा उहाँहरूले भन्नुभएको छ कसैले काम गरेको छ, कसैले 50% काम गरेको, कसैले 10%, 20%, कसैले काम थालेको छैन भनेको छ। त्यसको मतलब पहिला पूर्व सरकारमै सिक्किमे जनताको पैसा सिक्किममा 20,000देखि लिएर 30,000 करोड जाम भएको छ, पेमेन्ट पाएको छैन उहाँहरूले। उहाँहरूले बाँकी लिएर उहाँहरूले आफूले कन्ट्र्याक्ट काम गरेकोमा खर्च गरेको छ, त्यसको अहिलेसम्म पेमेन्ट पाएको छैन, पैसा जाम भयो। अनि त्यही ट्रेन्डलाई फलो गरेर वर्तमान सरकारले पनि हजारौँ करोड लोन काम स्याङ्सन गरेर हाम्रो उहाँहरूको युवाहरूलाई खुसी बनाउने, उहाँहरूको कार्यकर्तालाई खुसी बनाउने काम दिँदाखेरि चाहिँ यो वर्तमान सरकारले पनि 10,000 करोडभन्दाखेरि ज्यादा पैसा चाहिँ सरकारमा ब्लक गरिदिएको छ। आज सिक्किमे जनताको पैसा करिबन 40,000 करोड चाहिँ सरकारमा ब्लक भएको छ, त्यो पैसा चाहिँ जनतामा फर्केको छैन। यसले गर्दाखेरि सिक्किममा पैसा फ्लो छैन। अनि जति पनि ठुल्ठुलो काम स्याङ्सन हुन्छ सब बाहिरको कम्पनीले दिँदैछ र बाहिर पैसा जाँदैछ। यसले गर्दाखेरि सिक्किमको अवस्था दिन प्रतिदिन नाजुक हुँदैछ। यस कारणले गर्दाखेरि आज हामीलाई नयाँ विचारको साथमा सिक्किमको इकोनोमीलाई ठिक गर्नको लागि एउटा नयाँ पार्टीको जरुरत छ र यो जम्मै कुरोको समाधान लिएर हामी आउँदैछौँ। र सिक्किमको अवस्था तपाईँलाई अझै जानकारी गराउन चाहन्छु कि अब सरकारले भन्छ कि हामीले धेरै युनिभर्सिटी ल्यायौँ, धेरै काम गऱ्यौँ भनेर भन्दैछ। आज सिक्किममा ह्युमन रिसोर्सको एक्सप्लोइटेसन हुँदैछ, यहाँ मानव संसाधनलाई एक्सप्लोइट हुँदैछ। आज जति पनि प्राइभेट युनिभर्सिटिजहरू छ, त्यहाँनिर हाम्रो एसिस्टेन्ट प्रोफेसर्सहरू सिक्किमको पढेकोहरू, सिक्किमको पिएचडी गरेकोहरू, सिक्किमको हाइली क्वालिफाइडहरूलाई त्यहाँनिर चाहिँ उहाँले अपोइन्ट गर्दैछ, तर स्यालेरी 15,000देखि 18,000 दिँदैछ। जबकि रिसर्च गर्दाखेरि भारत सरकारले स्कलरसिपै उहाँहरूलाई 33,000 भन्दाखेरि ज्यादा रिसर्च गर्दाखेरि उहाँले पाउँछ, तर रिसर्च कम्प्लिट गरेपछि आज सिक्किममा 15,000मा नोकरी गर्नुपर्ने बाध्य बनाइँदैछ। त्यसरी बाध्य बनाउँदैछ। आज सरकारमा हुने जति पनि सरकारको कलेजेसहरू छ, त्यहाँनिर 30,000मा एसिस्टेन्ट प्रोफेसर्सहरूलाई काम लगाइँदैछ, जबकि युजिसीको नर्म्स अनुसार, युजिसी नर्म्स फलो गर्नु हो भने एसिस्टेन्ट प्रोफेसरले चाहिँ उहाँहरूको स्टार्टिङ स्यालेरी चाहिँ 57,700 रुपियाँबाट स्टार्ट हुनुपर्ने हो। तर आज किन यो प्राइभेट युनिभर्सिटिजहरूलाई स्टेट गभर्मेन्टले युजिसीको नर्म्स फलो गराएर हाम्रो ह्युमन रिसोर्सहरूलाई चाहिँ उहाँले राइटफुल अधिकार उहाँले दिएको छैन? आज सिक्किममा पिएचडी गरेर चाहिँ एसिस्टेन्ट प्रोफेसर्स गर्ने भन्दा चाहिँ ज्यादा पैसा चाहिँ एउटा गाउँमा म्यासनले कमाउँदैछ, उहाँहरूको केही इज्जत छैन। त्यस्तो अवस्थामा आज सिक्किमलाई पुर्याइएको छ। सिक्किमको एसिस्टेन्ट प्रोफेसर्सको हायर एडुकेसन लिनेहरूको कुनै पनि यहाँनिर खोज तलास छैन, महत्त्व छैन। हिजो अस्ति मात्रै पनि पिएचडीलाई पनि 18,000को नोकरी दिएर उहाँलाई थन्काउने कामहरू हुँदैछ। यस कारणले गर्दाखेरि रिसर्चर्सहरू भनेको नै कुनै पनि देशको मेरुदण्ड हो। उहाँहरू देशको लागि चाहिने कुराहरू हो, तर आज हामी सिक्किममा अनदेखा गरिँदैछ। एकजना नामथाङबाट हुनुहुन्छ, एग्रो इकोनोमिक्समा रिसर्च गर्दै गरेको, उहाँ रिसर्च गर्दा गर्दै वेस्ट बेङ्गालको एउटा युनिभर्सिटीमा उहाँलाई लिएर गयो, उहाँलाई खाँचो पर्यो। सिक्किम सरकारलाई पत्तो छैन कसले के विषयमा रिसर्च गर्दैछ, के विषयमा। एभ्री मन्थ हाम्रो दुईजना तिनजना रिसर्चर्सहरू कम्प्लिट गरेर, पिएचडी कम्प्लिट गरेर आउँदैछ। योभन्दा हाम्रो सिक्किमको लागि ठुलो कुरा के हो र? तर आज त्यसको कहीँ पनि यहाँनिर चर्चा छैन, विषय कहीँ पनि बातचित गरिएको छैन। र यसरी आज ह्युमन रिसोर्सको एक्सप्लोइटेसन हुँदैछ र यसको पनि हामी घोर विरोध गर्छौँ। र सिक्किमको हाम्रो रिसोर्सेसहरू प्रपर तरिकाले देशको उन्नति प्रगतिमा युटिलाइज हुनुपर्छ भन्ने हाम्रो सोच छ। यसरी हाम्रो इकोनोमी पनि बर्बाद हुँदैछ, इम्प्लोइमेन्ट बर्बाद हुँदैछ। मैले अघि भने बेरोजगारी सबभन्दा ज्यादा छ। अझ तपाईँले हिजो अस्ति देख्यौँ हामीले, युकेमा, इङ्ल्यान्डमा लिज ट्रसले प्राइम मिनिस्टर हुँदाखेरि उसले 43 दिनमा उहाँले रिजाइन गर्नुभयो। उहाँले 43 डेजमा रिजाइन गर्यो। किन रिजाइन गर्यो भन्दाखेरि उहाँले जुन चाहिँ पोलिसी अपनायो, जुन चाहिँ कजको लागि म इङ्ल्यान्डको इकोनोमीलाई म जुन चाहिँ आज बर्बाद हुँदैछ, इङ्ल्यान्डको इकोनोमी ठिक छैन, यसलाई ठिक गर्छु भन्ने मुद्दामा उहाँ प्राइम मिनिस्टर हुनुभयो। अनि उहाँले जुन चाहिँ फैसला लियो, डिसिजन लियो, त्यो डिसिजनले चाहिँ ठुलो रूपमा चाहिँ इङ्ल्यान्डलाई असर पर्छ भनेर उहाँले, उहाँको विपक्षले, उहाँको पार्टीले कुरा गर्दै उहाँले 43 डेजमा एक्सेप्ट गर्यो, मेरो यो गल्ती भयो, त्यस कारणले म चौकी छोड्दैछु। उहाँले प्राइम मिनिस्टर छोड्नुभयो। अघि आज इन्डियन ओरिजिनको त्यहाँ प्राइम मिनिस्टर हुनुभएको छ। हेर्नुहोस्, त्यो देश आज सुर्तामा छ, त्यस्तो सिन्सियर नेताहरू भएको देश चाहिँ आज सुर्तामा छ, हाम्रो इकोनोमी बर्बाद हुँदैछ भने उहाँ डराइरहेको छ, सुर्ताइरहेको छ। तर आज हाम्रो हेर्नुहोस् लिडर्सहरू, हाम्रो नेताहरू हेरौँ, कहाँबाट आएको पैसा यसरी बाँड्दैछ, करोडौँ करोड पैसा बाँडेर चाहिँ सिक्किमलाई राम्रो बनाउँछु भनेर भन्दैछ, सिक्किमको आउने भावी पिँढीको भविष्य हामी सुरक्षित गर्छौँ भनेर भन्दैछ। यो कुरो के हो? आज सिक्किमलाई नै बन्धक राखेर सिक्किमको सुरक्षा गर्ने कुरा गर्दैछ। यो वर्तमान लिडर्सहरूको जो छ, उहाँहरूको कुरा त आफ्नो श्रीमतीलाई, आफ्नो वाइफलाई चाहिँ जुवाको खेलमा, तासको खेलमा चाहिँ बन्धक राखेर अनि म चाहिँ मेरो वाइफको सुरक्षा गरेको, म वाइफको सुरक्षा गर्छु भनेको जस्तो मात्रै हो। त्यस कारणले गर्दा सिक्किमको अवस्था ठिक छैन, बेरोजगारी बढेर गएको छ, त्यस्तै तरिकाले महँगाई बढेको छ। अनि आज भन्छ बेरोजगारी र महँगाईको जुन चाहिँ कम्बिनेसन छ, यो चाहिँ खतरनाक हो कुनै पनि देश, कुनै पनि राज्यको लागि। आज हामी त्यो अवस्थाबाट गुज्रिरहेका छौँ। आज अर्बन एरियाजमा बस्ने मान्छेलाई कति कठिन छ, इन्फ्लेसन, महँगाई कति ज्यादा बढेको छ, गाउँ बस्तीमा पनि त्यति नै साह्रो छ। त्यस्तै तरिकाले चाहिँ आज हाम्रो बेरोजगारी पनि बढेको छ। र आज डेभलप नेसन्सहरूलाई यसले यो कम्बिनेसनलाई उहाँले भन्छ स्ट्यागफ्लेसन, यो सबभन्दा चाहिँ डेन्जरस यो चाहिँ एउटा ट्रेन्ड भयो र सिक्किम पनि त्यही ट्रेन्डबाट गुज्रिँदैछ। यस कारणले गर्दा म विशेष गरेर शिक्षित युवाहरूलाई आह्वान गर्न चाहन्छु, सिक्किमको बुद्धिजीवीलाई आह्वान गर्न चाहन्छु, हामी यो अवस्थाबाट सिक्किमलाई निकाल्नको लागि हामी आउँदैछौँ। र इम्प्लोइमेन्टको यस्तो छ र त्यो एउटा भनाइ छ, "There is no free lunch." कुनै पनि कुरो संसारमा फ्रीमा पाइँदैन।
अहिले हामीले केही फ्री पाउँदैछौँ भने पनि त्यसको बिल चुकाउनै पर्छ एक दिन। हाम्रो जेनेरेसनले चुकाएन भने अर्को जेनेरेसनले भए पनि त्यो बिल तिर्नै पर्छ। There is no free lunch. तर सिक्किममा सब कुरो चाहिँ यहाँनिर फ्रीमा दिएर खालि पार्टीको झन्डा बोक्नुहोस्, पार्टीको झन्डा घरमा गाड्नुहोस्, सब कुछ फ्रीमा पाउँछ भनेर भन्दैछ भने यसको बिल कसले तिर्दैछ आज? यसको बिल आज सिक्किममा पिएचडी गर्ने युवाहरूले तिर्दैछ। आज सिक्किममा हाइली क्वालिफाइडहरूले यसको फ्रीको बिल उहाँले तिर्नु पर्दैछ। यसको बिल कसले तिर्दैछ? एडहकमा, एमआरमा काम गर्ने कर्मचारीले तिर्दैछ। उहाँहरूको घर चल्नु साह्रो पर्दैछ। कसको कारणले गर्दाखेरि? यहाँ फ्री लन्च बाँड्ने नेताको कारणले गर्दाखेरि। र हाम्रो जेनेरेसनले तिर्नु सकेन भने आउँदो जेनेरेसनले तिर्नुपर्छ। यो फ्री लन्च यसरी तिर्नु पर्दैछ। र यो फ्री लन्च हुँदैन। र यो अबको यो पोलिटिक्सले यो कुरालाई एक्सेप्ट गरेर अगाडि बढ्नुपर्छ। सब कुछ यहाँनिर चाहिँ यो तरिकाले सिक्किमको इकोनोमी तहस नहस गर्ने काम हुँदैछ। यसमा पनि हामी सचेत छौँ र हामी समय सापेक्ष युगले मागेको नेतृत्व दिन हामी अब तयार भएर आउँदैछौँ। र यस्तो स्थिति आज हामीले देखिरहेको छौँ। र खालि पोलिटिकल पार्टीमा जोइन गराउने कामहरू हुँदैछ, यसको पनि हामी यहाँदेखि हामी उठेर काम गर्छौँ। हेल्थ पोलिसी हेर्नुहोस्, सिक्किममा आज हेल्थ भनेको के हो? बिमार हुने बित्तिकै पैसा दिनु हेल्थ सर्भिसेस हो। हामी एक्सेप्ट गर्छौँ, यस डायलाइसिस फेसिलिटी सरकारले लिए, उहाँहरूलाई हाम्रो सलाम छ, उहाँहरूलाई सेल्युट छ है। तर आज सिक्किमको हेल्थको इन्फ्रास्ट्रक्चर्सहरू के हालतमा छ, सबलाई सिक्किमे जनतालाई याद छ। आज हस्पिटलमा जाँदाखेरि सिरिन्ज पनि, 10 रुपियाँ सिरिन्ज पनि पेसेन्ट आफैले किन्नुपर्छ। इमर्जेन्सीमा जाँदाखेरि इमर्जेन्सी मेडिसिन्स हुँदैन। इमर्जेन्सी भनेको जाने बित्तिकै उसले फेसिलिटिज पाउनुपर्छ, तर लिस्ट लेखेर दबाई दोकानमा कुदाइन्छ सिक्किममा आज। त्यस्तो अवस्था छ। हेल्थ आज प्रिभिलेज भयो, जो सत्ता पक्षको छ, सरकार पक्षको, उहाँले सब फेसिलिटिज पाउने। अनि यो त हेल्थ भन्ने कुरो त यो त अधिकार हुनुपर्ने, राइट हुनुपर्ने, तर यो त प्रिभिलेज भएर गएको छ आज सिक्किममा। हेल्थ सेक्टर्स बर्बाद भएर गएको छ। र बाहिर जति नै ढाकछोप गरे तापनि इन्टरनल कुराहरू जे पनि छ, हेल्थ सेक्टर्समा काम गर्ने तपाईँलाई सबलाई याद छ। आज एक्सरे गर्नु गयो भने जसकोमा स्मार्टफोन छैन, एन्ड्रोइड फोन छैन, उहाँ एक्सरे गरेको र नगरेको केही फाइदा छैन। एक्सरे फिल्म दिनु सकेको छैन सरकारले, त्यहाँ गएर फोनमा खिच्नुपर्छ अनि डक्टरकोमा फोनमा लिएर जानुपर्छ। हालत त्यो छ। पैसा कहीँ छैन। यो 40,000 करोड पैसा कहाँ गयो, कुन चाहिँ दुलोमा गयो, मान्छेलाई पत्ता छैन। सरकार मन्त्रीले भन्दैछ आज पैसा छैन भनेर, तर यहाँ त बजेटमा आँकडामा त देख्दैछौँ 40,000 करोड पैसा त खर्च गर्यो। कहाँ खर्च गर्यो, केमा खर्च गर्यो है? यो कुराहरू छ। र हेल्थ सेक्टर्स पनि आज बर्बाद भएर गएको छ। र यसलाई पनि सरकारले ठुलो रूपमा आज हामीले हेल्थमा काम गऱ्यो भन्दैछ, खालि पैसा बाँड्नु बाहेक केही पनि छैन है। उहाँहरूको प्रकोष्ठद्वारा जानुपर्छ, उहाँहरूको फर्मेलिटी छ, पार्टीको कुरा सोधिन्छ, अब पार्टीको हो भने मात्रै हुन्छ। हिजो अस्ति मात्र मलाई भेलोरबाट एउटा कल आएको थियो। अब उहाँहरूको त्यहाँनिर एकजनाको हार्टको इमिडिएट अपरेसन गर्नुभएछ, अनि कहीँबाट मद्दत पाएन, प्रकोष्ठलाई फोन गरेछ, एसडिएफ कि एसकेएमको पहिला त्यो भन्नुहोस् भने अरे। अनि उहाँले फोन काटेर 24मा हामी भन्छौँ एसकेएम कि एसडिएफ भनेर भने फोन काटे भनेर भन्दै थियो है। हामीलाई पनि उहाँले मद्दतको लागि अपिल गर्नुभयो। र त्यस्तो अवस्था अझ हेल्थ सेक्टरमा हुन्छ। यो हामी चाहन्छौँ यो राइट हुनुपर्छ भन्ने छ। अर्को कुरो इन्भाइरोमेन्टमा हेर्नुहोस्, इन्भाइरोमेन्ट पोलिसिज हामीले 4 सालमा के देख्यौँ? आज 14 तलाको भवन सिक्किममा अर्थक्वेक जोन 5मा सरकारले बनाउँदैछ, निर्माण गर्दैछ। यो कसलाई? बाहिरको मान्छेलाई उहाँले सहयोग गर्नको लागि। आज सिक्किममा पर्यावरणविदहरू छ, इन्भाइरोमेन्टलिस्टहरू छ, उहाँहरूको कहीँ गन्ती छैन। उहाँहरूलाई सरकारले कहीँ पनि लिएर यहाँनिर कन्फिडेन्स लिएर काम गरेको छैन। जबकि यही पार्टी हो, हिजोको दिनमा नेचुरल रिसोर्सेसको एक्सप्लोइटेसन भयो, खोलाहरू सुकायो भन्ने पार्टीले आज तपाईँले देख्नुहुँदैछ, आज खोलाहरूमा कति अतिक्रमण भएको छ। अघि त्यसको लागि आज धरना बस्दाखेरि धरनाको कुरा सुनिँदैन, आवाज उठाउँदाखेरि आवाज सुनिँदैन, धम्काइन्छ उहाँहरू एक्टिभिस्टहरूले, जसले यो गलत हो भन्नेको लागि एमएलएले तिमी कसरी डुल्दैछ मेरो क्षेत्रमा भनेर फोन गरेर धम्काउँदैछ। अझ सिक्किमको अधिकारको लागि धरनामा बस्नेहरूलाई सरकारले यादै गर्दैन। अनि आज मुख्यमन्त्री साहबको है उहाँले आफ्नो डायलग दिनुहुन्छ होइन, अनि आफ्नै डायलग दिँदै उहाँ अगाडि बढिरहेको छ। त्यस कारणले गर्दाखेरि आज इन्भाइरोमेन्टको क्षेत्रमा पनि सिक्किमलाई सबैभन्दा ठुलो क्षति हुँदैछ। हामी जति ज्यादा इन्भाइरोमेन्ट प्रोटेक्ट गर्छौँ त्यति नै भोलि सिक्किमको सस्टेनेबल डेभलपमेन्ट त्यसमा छ। टुरिज्म त्यति नै फ्लरिस भएर जाने हो। जति इन्भाइरोमेन्टलाई हामी एक्सप्लोइट गर्छौँ हाम्रो भविष्य पनि बर्बाद हुँदैछ। त्यस कारणले गर्दाखेरि सरकारको हामीले यो 4 साल उहाँहरूको पुरा गर्नु आँट्यो। यो 4 सालको कार्यकालमा देख्यौँ उहाँहरूको कहीँ पनि इन्भाइरोमेन्ट पोलिसिज पनि छैन, इम्प्लोइमेन्टको लागि पोलिसी छैन, हेल्थको लागि पोलिसिज छैन।
कहीँ पनि छैन। इकोनोमीलाई कसरी ठिक गर्ने त्यसमा पनि पोलिसी उहाँहरूको केही पनि छैन। यस्तो अवस्थाहरू छ। आज गाउँमा, म गाउँमा बस्छु, म गाउँको मान्छे हो। गाउँको सस्टेनेबल डेभलपमेन्ट गर्नुको लागि, दीर्घम्यादी गाउँको विकास हुनको लागि गाउँको र रुरल र अर्बन लिङ्केज हुनुपर्छ। सहर बजार र गाउँ बस्तीको चाहिँ लिङ्क हुनुपर्छ। अनि मात्रै चाहिँ गाउँको एउटा भिलेजको अर्बन रुरल एरियाजको पनि एउटा सस्टेनेबल डेभलपमेन्ट हुन्छ। तब मात्रै एउटा गाउँ पनि सेल्फ सफिसियन्ट हुन जान्छ। तर यो 4 सालको कार्यकालमा रुरल अर्बन लिङ्केजमा सरकारको कुनै पनि काम छैन। यसमा कुनै पनि एउटा रोड म्याप छैन, केही पनि काम गरेको छैन। अनि अस्ति हामीले आरटिआई गऱ्यौँ। आरटिआई गरेर चाहिँ ग्रामीण विकासको लागि सरकारको के के योजना छ भनेर हामीले गर्दाखेरि उहाँहरूको रिप्लाई आयो है, जल जीवन मिसन काम गर्दैछु भन्ने रिप्लाई आयो है। जल जीवन मिसन भने यो भारत सरकारको आफ्नो फ्ल्यागसिप प्रोग्राम हो है। अनि जल जीवन मिसन र अनि मुख्यमन्त्री आवास योजना बनाउँदैछ भन्ने कुरा आएको छ। यो दुईवटा कुरा मात्रै उहाँहरूको भनेर हामीलाई आरटिआईमा रिप्लाई आयो, यहाँ केही पनि छैन। त्यस कारणले गर्दाखेरि अब सिक्किमको अर्बनहरूको, अर्बन एरियाजहरू बजारको भविष्य कस्तो हुने हो, त्यसमा सरकारको कुनै पनि योजना छैन। मैले अघि भने अर्बन र रुरल लिङ्केज चाहिन्छ, तब मात्रै हाम्रो गाउँ पनि एउटा दीर्घम्यादी विकास, सस्टेनेबल डेभलपमेन्ट हुनसक्छ। यसमा पनि सरकारको कुनै पनि कार्यक्रम छैन। गाउँको विकास सम्बन्धी गाउँ कस्तो हुनुपर्ने, गाउँको पोलिसिज, भिलेज पोलिसिज के हुनुपर्ने केही पनि छैन र कुनै पनि पोलिसी बेगर काम गर्दैछ। अघि टुरिज्मको पोलिसी छैन। आज टुरिज्म इन्डस्ट्रीलाई थ्रेट भइरहेको छ। हाम्रो बाटोघाटो ठिक छैन, इन्फ्रास्ट्रक्चर ठिक गर्नु सकेको छैन, त्यहाँनिर पनि बर्बाद हुँदैछ। हाम्रो इन्कमलाई कसरी बढाउने त्यसमा पनि कुनै पनि कामहरू गरेको छैन। आज सरकारले ठुलो रूपमा उहाँले छाती पिट्दैछ कि दुधमा हामीले 8 रुपियाँ सब्सिडी दिएको छौँ, इन्सेन्टिभ दिएको छौँ, त्यसले गर्दा ठुलो रूपमा सिक्किमको रुरल इकोनोमीलाई बुस्ट भयो भन्ने कुरा छ। यो 8 रुपियाँ जुन चाहिँ दिएको छ, इन्सेन्टिभ दिएको छ, यो चाहिँ सस्टेनेबल होइन। यसले गर्दाखेरि चाहिँ भोलिको दिनमा गाई पालेर हामी घर परिवार चलाउँछौँ, गाई पालेर दुध बेचेर हामी गरी खान्छौँ भन्नेहरूको पनि यो गलत निर्णयले गर्दाखेरि भविष्यमा सबभन्दा ठुलो सङ्कट सिक्किमलाई आइपर्नेछ। सरकारले खर्च दिन्छु भन्छ, सब कुछ दिन्छु भन्छ, पैसा कहाँबाट आउने पत्ता छैन। आज सिक्किमलाई पेन्सनमा मात्रै भारी 1200 करोडभन्दा ज्यादा छ। हामी आफ्नो इन्कम 1500-1600 करोड पनि हाम्रो इन्कम छैन। त्यस्तो अवस्थामा सिक्किम छ भने जम्मै कुरो फ्रीको कुरो चाहिँ आज सरकारले जुन चाहिँ कुरो कमिट गर्दैछ यो ढाँटेर केही समयको लागि हामी पेन किलर दिएको जस्तो चाहिँ मात्रै काम गर्दैछ। यस कारणले गर्दाखेरि पेन किलर होइन, समग्रमा एउटा कम्प्रिहेन्सिभ प्रोग्रामको साथमा, पोलिसीको साथमा सरकार आउनुपर्छ भन्ने हाम्रो मान्यता छ। र यो जम्मै कुरोको समस्या के हो भन्दाखेरि चाहिँ सिक्किममा अहिलेसम्म पोलिसी बनाउँदाखेरि आर्ट्स सब्जेक्ट पढ्ने, ह्युमेनिटिज पढ्ने, सोसियल साइन्स पढ्नेलाई चाहिँ प्रायोरिटी दिएको छैन सरकारले। आज जतिजना पनि म आज आह्वान गर्न चाहन्छु, जतिजना तपाईँहरू सिक्किमको युवाहरू तपाईँ आर्ट्स सब्जेक्ट लिएर पढ्नुहुँदैछ, सोसल साइन्स लिएर सब्जेक्ट पढ्नुहुँदैछ, तपाईँहरूको अब सबभन्दा सिक्किमलाई जरुरत छ। तपाईँहरूले सिक्किमको पोलिसिज फ्रेम गर्नुमा तपाईँहरूको सहायता चाहिन्छ, अनि मात्रै सिक्किम भोलि बेटर हुनसक्छ। र यस कारणले गर्दा अहिलेसम्मको चाहिँ सरकारको पोलिसिज बनाउँदाखेरि खालि इन्जिनियरलाई इन्भल्भ गरेर गर्ने पोलिसिजहरू भएको छ है, खालि साइन्सलाई मात्रै इन्भल्भ गर्ने भएको छ। जबसम्म ह्युमेनिटी सब्जेक्ट्स या तपाईँको सोसल साइन्सलाई प्रायोरिटी दिएर अगाडि बढ्दैन, देश मजबुत हुन सक्दैन। र हाम्रो भावी कार्यक्रममा, हाम्रो आउने कार्यक्रममा सबभन्दा ज्यादा प्रायोरिटी हामी तपाईँ जो यो सब्जेक्ट लिएर पढ्नुहुँदैछ, तपाईँ यो सब्जेक्टमा तपाईँहरूको ज्ञानलाई, तपाईँहरूको नलेजलाई हामी प्रपर युटिलाइज गर्नेछौँ र आउँदो दिनमा हामी बातहरू गर्नेछौँ। र अब हामी यही कारणले गर्दा, यही कुराहरू ठिक नभएको कारणले गर्दा आज हामी नयाँ पार्टी लिएर आउनु पर्दैछ। हामी नयाँ पार्टी ल्याउने हाम्रो रहर होइन, हाम्रो यो बाध्यता हो। जसरी सिङ्गापुरमा ली क्वान यूले उहाँले सिङ्गापुरलाई ठिक गर्नको लागि चाहिँ केही मान्छे युवाहरू लिएर साथमा लिएर सिङ्गापुरलाई बनाउने उहाँले निर्णय गर्यो। अनि त्यति बेला उहाँले निर्णय गर्नुभएको थियो कि जिउनु हो भने पनि हामी सिङ्गापुरको लागि जिउने, मर्नु हो भने सिङ्गापुरको लागि मर्छौँ भनेर आज सिङ्गापुर, आज प्रेजेन्ट सिङ्गापुर बनायो। त्यस्तै तरिकाले हामी रिफर्म कलको टिमले पनि तय गरेको छौँ, अब जिउनु हो भने सिक्किमको लागि जिउँछौँ अनि मर्नुपर्छ भने सिक्किमको लागि मर्ने हो। यसको लागि हामी अब कार्यक्रम लिएर आउँदैछौँ। र अब हामी यो महिनाको 21 तारिक, 21 नोभेम्बरदेखि लिएर सिक्किम सुधार यात्रा लिएर हामी सिक्किम भ्रमणमा निस्किनेछौँ। अहिलेसम्म हामीले तपाईँलाई कहीँ न कहीँ शङ्का छ, यो नयाँ पार्टी आउँछ के त, यो पार्टी त एसडिएफले फन्डिङ गरेको अरे, यिनीहरूलाई त होइन, यो पार्टीलाई त एसकेएमको फन्डिङ अरे भन्ने अफवाहहरू सिक्किममा फैलिरहेको छ। अनि यो जम्मै अफवाहहरू हो, यो भ्रम फैलाउने कोसिस भएको छ। र हामी अहिलेसम्म काम गरेर अब हामी पार्टीको रूपमा आउने हाम्रो समय आएको छ र अब हामी पार्टीको रूपमा आउनेछौँ। त्योभन्दा अगाडि हामी सिक्किम सुधार यात्रामा निस्किनेछौँ अनि प्रत्येक ठाउँमा आउनेछौँ सिक्किम सुधार यात्रा। यो यात्रामा हामी सिक्किमको युवाहरूसँग, सिक्किमको बुद्धिजीवीहरूसँग, सिक्किमको आम जनतासँग हामी चर्चाहरू गर्नेछौँ। सिक्किमलाई अब चाहिएको राजनीति कस्तो राजनीति हो, त्यसमा हामी बातचित गर्नेछौँ। हामीले हजारौँ मान्छेसँग अहिले हामीले बातचित गरेको छौँ, भेटेको छौँ, उहाँहरूलाई पनि फेरि हामी बातचित गर्छौँ, उहाँहरूलाई भेटेर हामी यसमा चर्चा गर्नेछौँ। र सिक्किम सुधार यात्राको क्रममा हामी सबलाई भेटघाट गर्छौँ र यसमा हामी सिक्किममा रिफर्म कस्तो हुनुपर्ने हाम्रो आफ्नो अवधारणा छ, हाम्रो विचारहरू छ र उहाँहरूको जनताको पनि हाम्रो युवाहरूको पनि कुरा सुनेर कस्तो रिफर्म हुनुपर्ने हामी यसमा चर्चाहरू गर्नेछौँ। र यो हामी यात्रामा जति पनि तपाईँहरूलाई वर्तमान राजनीतिदेखि तपाईँ निराश बन्नुभएको छ, तपाईँलाई हरेस लागेको छ, केही हुनु सक्दैन अब सिक्किममा भन्ने लागेको छ, हिजो मात्र चुनावमा जतिजना हार्नु भएको छ, होइन यहाँ त पैसाले नै जित्ने रहेछ, हामी त हाम्रो त केही नलाग्ने रहेछ, जो निराश बन्नु भएको छ तपाईँहरूको लागि हामी नयाँ होप, नयाँ आशा लिएर आउँदैछौँ। सम्भव छ, यो जम्मै कुरो सम्भव छ र हामी सुधारको विचारहरू लिएर आउँछौँ। र यो यात्रामा हामी तपाईँलाई भेटघाट गर्छौँ, यो यात्रामा हामी चर्चाहरू गर्नेछौँ अनि यो यात्राकै क्रममा हाम्रो पार्टीको घोषणा हुनेछ। यो यात्राको क्रममा अघि कुनै पनि समय हामी पार्टीलाई हाम्रो पार्टीको नाम, हाम्रो पार्टीको अडानहरू हामी स्पष्ट गर्नेछौँ। र यसको लागि म विशेष गरेर आज सम्पूर्ण सिक्किममा यो जानकारी गराउन चाहन्छु। अनि हाम्रो यो सिक्किम सुधार यात्रा यो सिक्किमको हितमा हुनेछ, कसैलाई पनि नोक्सान पार्ने यो यात्रा होइन, कसैलाई पनि नराम्रो व्यक्तिगत रूपमा नराम्रो भन्नुको लागि हाम्रो यात्रा हुने छैन। हाम्रो क्रिटिसिजम हुन्छ भने पोलिसिसमाथि हुन्छ, हाम्रो बातचित हुन्छ भने सिक्किमलाई कसरी राम्रो गर्नु सकिन्छ त्यसमा हाम्रो बातचितहरू गर्नेछौँ। र हामी सिक्किम बनिँदाखेरि, सिक्किम राम्रो हुँदाखेरि सबलाई राम्रो हुन्छ, अघि सिक्किम बिग्रिँदाखेरि सबैलाई नै नोक्सान हुन्छ। र अहिलेसम्म चाहिँ सिक्किम चाहिँ जति नै बनाएको कुरा गरे तापनि भित्री छातीमा हात राखेर सोच्नुपर्छ। अहिलेसम्मको लिडरसिप जसले नेतृत्व गर्यो तपाईँले पनि सबले छातीमा हात राखेर सोच्नुहोस्। अघि तपाईँहरूको पोलिसी, तपाईँको निर्णय, तपाईँहरूको नीतिले कहीँ न कहीँ सिक्किमलाई नोक्सान भएको छ, कहीँ न कहीँ सिक्किमलाई क्षति भएको छ। त्यो क्षति, त्यो नोक्सानीलाई चाहिँ हामी भरपाई गर्नको लागि हामी आउँदैछौँ। र हामीलाई यस कारणले गर्दाखेरि हामीलाई छेकथुन गर्ने, हाम्रो विचारलाई रोक्ने, हामीलाई बल प्रयोग गर्ने प्रयासहरू कृपया नगरिदिनु होला। हामी विभिन्न विचारधाराकोसँग हामी बातचित गर्न तयार छौँ। तपाईँ आफ्नो पार्टीको आफ्नो नेतालाई मान्नुहोस्, हाम्रो कसैलाई हामी नराम्रो भन्नु केही छैन, तपाईँ त्यो अधिकार हो, आफ्नो नेतालाई मान्नुहोस्। तर तपाईँको नेतालाई मान्दाखेरि हामीलाई छेकथुन गर्ने काम नगर्नुहोस्। मैले अघि भने अब हामीले निश्चय गरेको छौँ, हामीले कमिट गरेको छौँ, अबको जिन्दगी सिक्किमको लागि हुनेछ हाम्रो। किन भन्दा मैले भने हामी करको राजनीति गर्दैछौँ, रहरको होइन। सिक्किमलाई चाहिएको राजनीति हामी गर्न चाहन्छौँ। त्यस कारणले गर्दाखेरि हामी अब आउँदैछौँ। र अब उसो सिक्किममा जति पनि तपाईँमाथि अन्याय अत्याचार हुन्छ त्यसको भोइस, आवाज हामी बन्नेछौँ। तपाईँहरूमाथि जहाँ पनि तपाईँलाई लाग्छ अन्याय भयो, तपाईँलाई मद्दतको जरुरत छ भने हामी तपाईँहरूको साथमा खडा हुनेछौँ, हामी उभिनेछौँ। सिक्किम अब अहिलेसम्म जस्तो चल्यो चल्यो, अब उसो सिक्किम यसरी चल्नु पाउनेवाला छैन। सिक्किम नियम कानुनमा चल्नुपर्छ, सिक्किम सिस्टममा चल्नुपर्छ, अनि सिस्टममा चल्दै सबलाई फाइदा हुन्छ। यही कुराहरू छ। र हामी यसरी यो यात्राको क्रममा तपाईँहरू जतिजना पनि भेट्न चाहनुहुन्छ हामीलाई, जतिजना तपाईँले जहाँ बोलाउनुहुन्छ हामी त्यहाँ आउनेछौँ, तपाईँहरूसँग बातचित गर्नेछौँ। आज तपाईँको धेरै कौतूहलता छ, कहाँ भेट्ने, कसरी भेट्ने, कसरी सम्पर्क गर्ने भन्ने कुराहरू छ। तपाईँको धेरै मैले गुनासोहरू सुने, फोन गर्दाखेरि फोन उठाउँदैन भन्ने कुराहरू छ। अघि हामी निरन्तर सिक्किमलाई एउटा नयाँ विकल्प दिनको लागि खटिरहेको छौँ। त्यस कारणले गर्दा कतिवटा तपाईँहरूको कल उठाउनु सकेन, फोन लिनु सकेनौँ, तर अब पर्सनली भेट्न चाहन्छौँ। हामी हाम्रो नम्बरहरू सार्वजनिक गर्छौँ। अघि हाम्रो यो सन्देश छ, यो सन्देश लिएर आउँछ, यो सन्देश पढिदिनुहोस्। यो सन्देशमा हामीले हाम्रो अडानहरू स्पष्ट गरेको छौँ, हामी नयाँ पार्टी किन लिएर आउँछ भन्ने जम्मै कुराहरू छ र यही कुराहरू छ। र धेरै कुराहरू आउँदो दिनहरू हामी गर्दै लानेछौँ। आउँदो दिनहरूमा हामी कहाँ कहाँ गल्ती हुँदैछ त्यसमा हामी चर्चाहरू गर्नेछौँ। तर अब सम्पूर्ण सिक्किमेले अझ विकल्प खोज्नु हुँदैछ, हामी त्यो विकल्पको रूपमा हामी अगाडि आउँछौँ, हामी तयार भएर आउनेछौँ। र अब अहिलेसम्म हामीलाई जतिले पनि साथ दिनुभएको छ, उहाँहरू हाम्रो साथमा हुनुहुन्छ। तपाईँहरू सबलाई आह्वान गर्न चाहन्छु, अब हामी बाहिर निस्केर काम गर्ने समय आएको छ, अब हामी एक्सपोज भएर काम गर्ने समय आएको छ। र तपाईँहरू जहाँ जहाँ पनि हुनुहुन्छ, म तपाईँहरूलाई भेट्छु, आउँछु र हामी निस्केर अगाडि बढौँ र सिक्किमलाई एउटा राम्रो पोलिटिकल पार्टी दिउँ। सिक्किमको अहिले युवाहरू राम्रो पार्टी डिजर्भ गर्छ, राम्रो राजनीतिक दल उहाँहरूले डिजर्भ गर्छ, त्यो पार्टी हामी दिनेछौँ। यही कुराहरू राख्दै र हामी पार्टी के चाहन्छौँ है, कस्तो अझै हाम्रो सोचहरू छ भन्ने कुरा र चाहिँ हाम्रो यहाँ रोशन राईज्यू हुनुहुन्छ, उहाँले पनि आफ्नो कुराहरू राख्नुहुनेछ। त्यस पश्चात तपाईँहरूको केही पनि क्वेसन्सहरू छ भने त्यसमा म आन्सर गर्नेछु र म केही हाम्रो रोशन राईज्यूलाई म केही समय उहाँलाई दिन चाहन्छु।